हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ। यो चाहिँ हाम्रो जापानको सानो करेसा बारी हो होइन। योहरू के भन्नुहुन्छ नि, यो चाहिँ खाने सब्जीहरू नै रहेछ। हामी चाहिँ खाँदैनौँ, जापानिजहरूले चाहिँ खान्छन्। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो खुर्सानी बारी, सानो खुर्सानी बारी छ हाम्रो गार्डन के भन्छ होइन। अनि खुर्सानीहरू नि लटरम्म फलेको छ, खुर्सानी देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो धेरै भयो, धेरै नै भयो खाइसकेको। यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ दामी फलेको छ। हामीले चाहिँ यो खान थालेको लगभग एक डेढ महिनै भइसक्यो क्या। अनि देख्न सक्नुहुन्छ यो चाहिँ एउटा बोट हो, एउटा बोटमा पनि टन्नै फलेको छ होइन। र अर्को देख्न सक्नुहुन्छ यतापट्टि छ। यहाँ हामीले घिउकुमारी पनि रोपेको छ। यो घिउकुमारी एकदम काम लाग्छ होइन यसको पनि। र यतापट्टि चाहिँ हाम्रो टन्नै छ क्या खुर्सानी बारी, देख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ यस्तो फलेको थियो कि होइन, यस्तो फलेको थियो थाम्न नसकेर हामीले चाहिँ यहाँ यस्तोले बाँधेको पनि छ। धेरै खाँदा खाँदा गर्दाखेरि आजभोलि चाहिँ अलिक सक्दै गएको छ, तर अझै पनि टन्नै फलेको छ, लटरम्मै फलेको छ। खुर्सानीहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आफ्नै करेसा बारी हो है, आफैले रोपेर आफैले फलाएको खुर्सानी हो। एकदमै दामी फलेको छ अनि पुरा पाक्न पनि थालेको छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ल बब्बाल बब्बाल यत्रो यत्रो फलेको छ होइन, हेर्नुहोस् त। बाफ्रे, आफ्नै करेसा बारी हो, आफ्नै करेसा बारी, आफैले फलाको अर्ज्ञानिक होइन। सानो सानो यतिर देख्न सक्नुहुन्छ खुर्सानी खुर्सानी छ है। बाफ्रे, धेरै भयो हामीले खान थालेको, धेरै भयो, एक डेढ महिना जति नै भइसक्यो र पनि अझै पनि टरम्मै छ। कस्तो फल्ने रहेछ क्या जापानमा खुर्सानी चाहिँ। ल देख्न सक्नुहुन्छ बोट चाहिँ यहीँ हो। अनि यताबाट चाहिँ यो चाहिँ खाने खालको सब्जी नै खोइ के भन्छ, खाइन्छ अरे, तर हामीले चाहिँ खाने गरेको छैन यो। र हाम्रो सानो करेसा बारी, खुर्सानी बारी, यहाँ हामीले जस्ती भर्खरै लसुनहरू आलुहरू रोपेको थियौँ। अनि आलु खनेर पनि खाइसक्यौँ, हेर्न सक्नुहुन्छ आलु खाना खनेर खाइसक्यो। खुर्सानी देख्न सक्नुहुन्छ यस्तो दामी फलेको छ नि होइन। अनि यो पनि सब्जीहरू हो, यो सब्जी खान मिल्छ, एकदम दामी छ। ल हाम्रो करेसा बारीको सानो भिडियो बनाएर देखाएको है त हजुरहरूलाई।